चितवनको जनताले यति माया रविजीलाई किन गर्छन् सर, ल भन्नुहोस् त, कारण के हो?
यसरी बुझौँ,
उहाँको पपुलारिटी डाउन भएको छ लाग्छ आज तपाईँलाई?
उहाँको पपुलारिटी किन डाउन नहुने?
कसरी डाउन भएको छ?
किन डाउन नहुने?
यदि 54बाट उहाँ अहिले बढी मत ल्याइदिनु भने यसपटक
त्यो सम्भावनै छैन, त्यो सम्भावना छैन। त्यसका लागि अहिले के हो भने मैले तपाईँलाई भने नि, हामी अर्कालाई दोष लगाएर मात्रै सुख पाइँदैन नि, हामी सही हुनु पऱ्यो नि, हामी सुध्रिनु पऱ्यो नि, हामी सही।
चितवनको तीनवटै निर्वाचन क्षेत्र रासपाले जित्दियो भने?
जित्यो भने बधाई दिने।
अहिले हेर्नुहोस् त, रासपाको समानुपातिक सूचीमा तपाईँहरूले एकजना पार्नु भएन, उहाँले 21जना हालिदिनु भयो।
हाम्रो यस्तो नि त, यस्तो उहाँले के भने
हिम्मत हेर्नुहोस् तपाईँहरूको, उहाँको हिम्मत कति माया उहाँले चितवनलाई रविजी जति तपाईँलाई माया गर्न सक्नु, 21जना हाल्नुभयो, तपाईँ एकजना हाल्नु भएन।
तपाईँले के बुझ्नुहोस् भने कुनै बेला यस्तो थियो नि, सुशील कोइराला चितवन क्षेत्र नम्बर 4बाट लड्दा 8जना त्यहीँबाट हाल्नु भएको थियो कि, एक नम्बर निर्वाचन क्षेत्रमा एकजना पनि थिएन।
हो,
किनभने सुशील कोइराला हामीले इमान्दार कुरो भन्नुपर्छ कि धेरै मान्छे हालिसकेपछि आफूलाई चुनाव जित्न सहिलो हुन्छ। अहिले रवि लामिछाने डराएर हालेको चितवनबाट, तपाईँ त्यसरी बुझ्नु, माया गरेर होइन।
माया गरेर होइन, चितवनलाई आफ्नो मुटुमा राखेर होइन, 21जना देशभरिबाट सबैभन्दा बढी उहाँले हालिदिनु
चितवनमा के हो भने यदि के अरे अब काहीँ तपाईँको कतिवटा के अरे उहाँलाई मात्रै दोष लगाएर नि भएन, अब हाम्रो पनि कति जिल्ला भनौँ न खाली छ। अहिले त्यो त चितवनमा त काङ्ग्रेसले राष्ट्रिय सभा दिएछ नि भर्खरै, हिजो मात्रै राष्ट्रिय सभामा हाम्रो उम्मेदवार छ। मैले यो किन जोडिरहेको छु भने मैले त्यो कुरो रवि लामिछानेलाई मात्रै भने होइन, मैले सुशील कोइराला चितवन क्षेत्र नम्बर 4बाट लड्दाखेरि 8जना मान्छे, चितवनबाट जम्मा 12जना समानुपातिकमा परेको नाम, 8जना एउटै 5वटा क्षेत्र थियो, 5वटा क्षेत्रमा तपाईँको 8जना एउटै क्षेत्र थियो कि।
एउटै क्षेत्रको।
अहिले रवि लामिछानेको हालत पनि त्यही हो।